दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा पनि हामीले प्राधिकरणका पछिल्ला गतिविधिहरू लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, भूकम्पीय जोखिम न्यूनीकरणका लागि भूकम्प सुरक्षाका विविध कार्यक्रमहरू आयोजना गर्दै यस वर्षको भूकम्प सुरक्षा दिवस सम्पन्न भएको छ। स्थानीय स्रोत र प्रविधिको प्रयोग गरौँ, भूकम्प थेग्ने संरचना बनाऊ भन्ने मूल नाराका साथ यस वर्षको 26औं भूकम्प सुरक्षा दिवस काठमाडौँको चन्द्रागिरी नगरपालिकामा सम्पन्न भएको छ। कार्यक्रमको सुरुवातमा यसै सम्बन्धमा तयार पारेको यो विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। भूकम्पको जोखिम न्यूनीकरणको लागि सचेतनाका विविध कार्यक्रमसहित 26औं भूकम्प सुरक्षा दिवस सम्पन्न भएको छ। विक्रम सम्वत 1990 माघ 2 गते गएको 8.4 म्याग्निच्युडको महाभूकम्पको सम्झनामा 25 वर्षदेखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। स्थानीय स्रोत र प्रविधि समेतको प्रयोग गरौँ, भूकम्प थेग्ने संरचना बनाऊ भन्ने मूल नाराका साथ यस वर्षको 26औं भूकम्प सुरक्षा दिवस मनाइएको हो। भूकम्पले क्षति पुर्याएका संरचनाको पुनर्निर्माण र भूकम्पको जोखिम न्यूनीकरणको लागि सरकार, सरकारवाला निकाय र सङ्घ संस्थाले दिवसलाई जागरण फैलाउन चन्द्रागिरी नगरपालिकामा भूकम्प सुरक्षा दिवस मूल समारोह आयोजना गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तिनै तहको समन्वयमा भूकम्पबाट क्षति भएका संरचनाको पुनर्निर्माण हुनुपर्नेमा जोड दिनुभएको छ। नेपालको संविधानले विपद जोखिम व्यवस्थापनको जिम्मेवारी तिनै तहको सरकारलाई दिएको उल्लेख गर्दै उहाँले विपद आइलाग्न नदिन र आइपरेमा प्रभावकारी ढङ्गले सामना गर्न सङ्घ, प्रदेश र स्थानीय तहले बडो सुझबुझका साथ काम गर्नुपर्ने बताउनु भएको छ।
स्थानीय स्रोत र प्रविधि समेतको प्रयोग गरौँ, भूकम्प थेग्ने संरचना बनाऊँ भन्ने नारासहित 26औं भूकम्प सुरक्षा दिवसका अवसरमा आयोजित यस कार्यक्रममा सबभन्दा पहिले त म यसै वर्षको असोजमा बझाङ र कार्तिकमा जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएका लगायत विगतका भूकम्पमा परी ज्यान गुमाउनु हुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 1990 यो कुरा पटक पटक वक्ताहरूले राखी नै सक्नु भएको छ। 90 सालमा गएको महाभूकम्पको स्मरण गर्दै 2055 सालदेखि हामी भूकम्प सुरक्षा दिवसका रूपमा यस्तो जागरण तथा सङ्कल्पको कार्यक्रम हरेक वर्ष गर्दै आएका छौँ। आजको दिन मूलभूत रूपमा त्यो पीडा फेरि भोग्न नपरोस् भनेर काम गर्न राष्ट्रिय सङ्कल्प लिने दिनका रूपमा स्थापित भएको छ। आगामी दिनमा भूकम्पबाट कसैको ज्यान गुमाउनु नपरोस्, घाइते हुन नपरोस्, कुनै पनि परिवारले कुनै खालको भौतिक क्षति भोग्न नपरोस् भन्नका लागि सबैले मिलेर काम गर्न सकौँ भन्ने दिन पनि हो आजको दिन। आउनुहोस्, त्यसका लागि हामी सबैले सङ्कल्प गरौँ। भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्ने कुरा इच्छा होइन, दायित्व हो भन्ने यथार्थलाई आत्मसात गरौँ। भूकम्प जति बेला पनि जान सक्छ र त्यसले कुन हदसम्म क्षति पुर्याउन सक्छ भन्ने कुरा हामीले केही महिना अघि मात्रै पनि भोगेका छौँ। 2072 वैशाख 12 गतेको भूकम्पले पुर्याएको मानवीय तथा भौतिक क्षतिको हाम्रो पुस्ता नै साक्षी बनेको छ। झन्डै 9000को मृत्यु र 7 खरब रुपियाँभन्दा बढीको क्षति गरेको त्यो भूकम्पबाट भएको क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्न मात्र खरबौं रकम हाम्रो खर्च भयो।
समन्वय र सहकार्यलाई प्रभावकारी बनाउन स्थानीय सरकारलाई विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारीमा मजबुत बनाउने र साधन स्रोत सम्पन्न बनाउने कुरामा सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यसका लागि 753वटै स्थानीय तहसँग मिलेर काम गर्न सङ्घीय सरकारले पहल गर्ने बताउनुभयो। प्रदेशमा रहने विपद सम्बन्धी कार्य गर्ने संयन्त्र निर्माण गर्ने र क्रियाशील बनाउने कार्यमा पहल गर्न पनि उहाँले आग्रह गर्नुभएको छ।
गत कार्तिक 17 गते जाजरकोट केन्द्र भएको भूकम्पको केही घण्टामा नै म घटनास्थल पुगेको थिएँ। खोज तथा उद्धार कार्यको मैले प्रत्यक्ष नेतृत्व गर्ने अवसर प्राप्त गरेँ। बझाङ भूकम्पको भोलिपल्टै मेरै अध्यक्षतामा रहने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक राखेर खोज तथा उद्धारको योजना बनाइएको थियो। पर्सिपल्ट नै म चैनपुर पुगेर क्षतिको अवस्थाबारे प्रत्यक्ष अवलोकन गरेँ। सोही सन्दर्भमा अस्थायी आवास निर्माणका लागि नेपाल सरकारको तर्फबाट प्रति घरधुरी रु 50,000 सहयोग गर्ने निर्णय पनि हामीले गर्यौँ। यो वर्ष श्रृङ्खलाबद्ध रूपमा गएका भूकम्पहरूले हामीलाई भूकम्प सुरक्षित संरचना र सोही अनुरूपको निरन्तर तयारीका लागि विशेष रूपले घचघच्याएको छ। त्यसैले अब पुनर्निर्माणका लागि गतिलो तयारी गर्ने, भूकम्प प्रतिरोधी डिजाइन तयार पार्ने, स्थानीय ढुङ्गा, काठ लगायतका सामग्री समेत प्रयोग गरी सुरक्षित संरचना बनाउने कुरामा हाम्रो जोड रहेको छ। यो वर्ष पुनर्निर्माणका लागि आवश्यक बजेट र नीतिगत व्यवस्थामा हामी ढिलाइ नगर्ने प्रतिबद्धता व्यक्त गरिसकेका छौँ।
प्रधानमन्त्री प्रचण्डले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन एवं विपदपछिको पुनर्निर्माणको समन्वय गर्ने केन्द्रीय निकाय भएकोले सबै तह र निकाय एवं विकास साझेदारहरूले यही प्राधिकरण मार्फत काम कारबाही गर्दा अझ बढी प्रभावकारी हुने उल्लेख गर्नुभयो, जसका लागि प्राधिकरणको क्षमता विकास गर्न सरकारले प्राथमिकतामा राखेको समेत उहाँले जानकारी दिनुभएको थियो।
उद्धार र राहतसँगै भूकम्पबाट पूर्ण क्षति भएका घरका परिवारलाई तत्कालका लागि अस्थायी आवास निर्माण गर्न प्रति घर परिवार 50,000 उपलब्ध गराएको यहाँहरू सबैलाई अवगत नै छ। यसैगरी सांसद विकास कोष समेतको रकम गरी रु 10 अरब विपद व्यवस्थापन कोषमा उपलब्ध गराउने निर्णय पनि मन्त्री परिषदबाट गरिसकिएको छ। अस्थायी आवास निर्माणमा स्थानीय तहको नेतृत्व स्थापित हुने गरी प्रक्रिया अगाडि बढाइएको छ। प्रदेश र स्थानीय तहहरूले स्थायी निजी आवास पुनर्निर्माणका लागि पहल लिनुपर्ने अवस्था छ। भूकम्प प्रभावित क्षेत्रमा क्षतिको आकलन तथा आवश्यकताको पहिचानको काम करिब करिब सम्पन्न भइसकेको छ। माननीय गृहमन्त्रीज्यूले यसका लागि अनुमानित बजेटबारे पनि हामीलाई बताइसक्नु भएको छ। पुनर्निर्माणका लागि उपयुक्त कार्ययोजना तय गरी प्रदेश र स्थानीय तहको अगुवाई तथा तिनै तहको समन्वयमा पुनर्निर्माणको कार्य प्रारम्भ गरिँदैछ।
कार्यक्रममा आफ्नो धारणा राख्नुहुँदै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले खुल्ला स्थानहरूको महत्त्व निकै रहेको उल्लेख गर्दै हालसम्म राष्ट्रिय विपद सूचना प्रणालीमा झन्डै हजारवटा खुल्ला क्षेत्र विभिन्न पालिकाले पहिचान गरी प्रविष्ट गरेको जानकारी समेत दिनुभएको थियो। बढ्दो सहरीकरणको चपेटामा परी काठमाडौँ लगायतका खुल्ला ठाउँहरू खुम्चिएको विषयलाई गम्भीर रूपमा लिनुपर्ने उहाँको धारणा रहेको थियो। कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले भूकम्पको साथै बाढी पहिरोबाट क्षति भएका सबै किसिमका संरचना पुनर्निर्माणको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जस्तै प्रभावकारी काम गर्न सक्ने नीतिगत व्यवस्था, बलियो साङ्गठनिक संरचना र पर्याप्त बजेटको आवश्यकता रहेको उल्लेख गर्नुभयो। त्यसका साथै सबै तहका सरकार एवं सम्बद्ध सबै निकायबीच समन्वय हुन आवश्यक रहेको समेत बताउनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण त्यस्तो समन्वयकारी निकायको रूपमा पुनर्निर्माण अभियानको नेतृत्व गर्न तयार रहेको समेत उहाँले प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। विक्रम सम्वत 1990 माघ 2 गतेको भूकम्पमा 8519 जनाको मृत्यु भएको थियो। विक्रम सम्वत 2072 वैशाख 12 गतेको गोर्खा भूकम्पमा 8670 जनाको मृत्यु भएको थियो। गत कार्तिक 17 गतेको जाजरकोट भूकम्पमा पनि जनधनको निकै क्षति भएको थियो। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई स्रोत साधनले सम्पन्न बनाएर भूकम्प लगायतका अन्य विपद जोखिम न्यूनीकरणका प्रयासहरूमा प्राधिकरणलाई सशक्त बनाएर लाने बताउनु भएको छ। ललितपुरमा आयोजित विपद व्यवस्थापन सम्बन्धी बृहत अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सो कुरा बताउनु भएको हो। कार्यक्रममा यसै सम्बन्धमा तयार पारेको यो अर्को रिपोर्ट प्रस्तुत गर्दैछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल प्राकृतिक दृष्टिले जोखिमयुक्त मुलुक भएको भन्दै विपदको जोखिमबाट बच्न राम्रो पूर्व तयारी आवश्यक रहेको बताउनु भएको छ। ललितपुरमा आयोजित भूकम्प प्रभावित क्षेत्रमा विपद व्यवस्थापन तथा पुनर्निर्माण सम्बन्धी बृहत अन्तर्क्रियामा बोल्दै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्रीले नेपाल भूकम्पको जोखिमका दृष्टिकोणले उच्च जोखिममा रहेको र नेपालका पश्चिमी क्षेत्रमा ठूला भूकम्पहरू आउन सक्ने सम्भावनाबारे कतिपय विज्ञहरूले भन्दै आएको उल्लेख गर्दै वर्ष दिनभित्रै जाजरकोट, बझाङ र डोटीमा गएका भूकम्पले यसको पूर्व संकेत गरेको समेत बताउनु भएको थियो।
एउटा विनाशकारी ऊ आएको थियो, पहिरो गएको थियो सिन्धुपाल्चोकको जुरेमा र त्यो पहिरोमा सिँगै गाउँ नै बगेको थियो र मैले त्यहाँ प्रत्यक्ष गएर अलिकति जोखिमै उठाएर सिँगै राष्ट्रको ध्यान विपदको बेलामा हामी एक छौँ भन्ने ठाउँमा केन्द्रित हुनुपर्छ भनेर मैले भनेको थिएँ। यहाँहरूलाई थाहा छ, अहिले भर्खरै पनि बझाङमा भूकम्प गयो, म तुरुन्तै त्यहाँ पुगेर त्यहाँ प्रभावित जनतालाई राहतको घोषणा गरेँ र प्रत्यक्ष अवलोकन पनि गरेँ। यहाँहरूलाई यो कुरा पनि थाहा छ, अहिले जाजरकोट केन्द्र बनाएर जाजरकोट र रुकुम पश्चिममा सबभन्दा बढी र अरू जिल्लामा पनि त्यसको प्रभाव परेको छ। त्यहाँ म भूकम्प गयो र ठुलो क्षति भएको भन्ने समाचार सुनेपछि राति 3 बजेदेखि सक्रियतापूर्वक र बिहान उज्यालो हुने बेलामा जाजरकोट र रुकुम पुगेर खोज र उद्धारको काममा सक्रियतापूर्वक डटेपछि त्यसले सिँगै हाम्रो राज्य संरचना परिचालन हुन पनि प्रेरित भयो भनौँ या बाध्य भयो, जे भने पनि, किनभने प्रधानमन्त्री आफै उज्यालो हुँदा जाजरकोट पुगेपछि त अरू सबै पनि कुद्न त परि नै हाल्थ्यो र त्यसले एउटा राम्रो सन्देश पक्कै पनि दिएको छ। र हामीले यस्तो बेलामा जहिले पनि राष्ट्रलाई एकताबद्ध गर्ने, राजनीतिक दलहरूलाई एकताबद्ध गर्ने र त्यसको क्षतिका विरुद्ध प्रतिवाद गर्न हामीले एउटा एप्रोच विकास गर्ने गरेका छौँ। मलाई यस अर्थमा खुसी व्यक्त गर्न चाहेको हो मैले कि सबभन्दा बढी संवेदनशील भएर यस्ता विषयमा सोच्ने गरेको र त्यति बेला पनि हाम्रो देश प्राकृतिक विपदाको निम्ति जोखिमयुक्त छ, त्यसकारण हामीले पूर्व तयारीको कुरालाई त्यत्तिकै ध्यान दिनुपर्छ भनेर मैले प्रतिनिधि सभाको रोस्टमबाट पनि गम्भीरतापूर्वक अहिले गङ्गालालजीले राख्नुभयो, चाहे संविधान निर्माण प्रक्रियाको नीतिगत कुराको सन्दर्भमा होस् या संरचनागत चाहिँ कुराहरूमा होस्, हाम्रो निकै सक्रिय सहभागिता रहेको थियो। यस अर्थमा म आज विशेष रूपले खुसी व्यक्त गर्न चाहन्छु कि तपाईँहरूले यो आयोजना गरेर सङ्घका पनि, प्रदेशका पनि र स्थानीय तहका जनप्रतिनिधि, प्रशासक सबैलाई केन्द्रित गरेर तपाईँहरूले यो कार्यक्रम गर्नुभएको छ। त्यसको लागि
प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, असोज 16 गतेपछि एक महिनाको अन्तरालमा बझाङ र जाजरकोटमा भूकम्पको लगत्तै म दुवै स्थानमा पुगेँ। त्यहाँको अवस्था देख्दा लाग्यो मध्यम खालको भूकम्प आउँदा त यस्तो अवस्था छ। हालैको जापानमा गएको जत्रो 7.6 म्याग्निट्युडको भूकम्प वा 2072 सालको जत्रो भूकम्प गएको भए त्यसले सिर्जना गर्ने त्रासदी हामीले झेल्न सक्छौँ होला र?
नेपाल भूकम्पको उच्च जोखिममा रहेको र नेपालका पश्चिमी क्षेत्रमा ठुला भूकम्पहरू आउन सक्ने सम्भावनाबारे कतिपय विज्ञहरूले करिब करिब यकिनका साथ भन्दै आएका छन्। वर्ष दिनभित्रै जाजरकोट, बझाङ र डोटीमा केन्द्रबिन्दु बनाएर गएका भूकम्पका कारणले यसको पूर्व सङ्केत गरेकै छ। एक वर्ष अगाडि पनि डोटी बाजुरा भूकम्पका कारण 6 जनाको ज्यान गएको थियो र सयौँ घरमा क्षति पुगेको थियो। असोज 16 गतेपछि एक महिनाको अन्तरालमा बझाङ र जाजरकोट भूकम्पको लगत्तै म दुवै स्थानमा पुगेँ र त्यहाँको अवस्था देख्दा लाग्यो मध्यम खालको भूकम्प आउँदा त हाम्रो स्थिति यस्तो छ भने योभन्दा ठुलो भूकम्प जसको पूर्वानुमान विज्ञहरूबाट भइराखेको छ, अहिले भर्खरै पनि सायद गङ्गालालजीले नै भन्नुभयो के अरे चाहिँ 8 रेक्टर त्योभन्दा बढीको आउने सम्भावना छ भने त्यसपछि के होला भन्ने कुरा सोच्दा पनि हामी सबैलाई निकै संवेदनशील र गम्भीर बनाउने गर्दछ। 72 सालको भूकम्प गएको भए या अहिले भर्खरै जापानमा गएको जस्तो म्याग्निच्युडको अथवा 72को अझ त्योभन्दा पनि बढी गयो भने के होला भनेर सोच्नुपर्ने र त्यसको पूर्व तयारीमा ध्यान केन्द्रित गर्नुपर्ने ठुलो आवश्यकता यति बेला देखिएको छ।
प्रधानमन्त्री प्रचण्डले विपदको पूर्व जोखिम आकलन गरी त्यसको तयारीमा जुट्नुपर्नेमा समेत जोड दिनुभएको थियो।
उहाँले भन्नुभयो, विपदपूर्व जोखिमको आकलन गरी सोही अनुरूपको संरचना र तयारीको काममा उदासीनता रहने गरेको छ। त्यसैले यसपटक श्रृङ्खलाबद्ध रूपमा आएका भूकम्पहरूले हामीलाई जोखिम प्रतिरोधी संरचना र सोही अनुरूपको निरन्तर तयारीको लागि घचघचाइरहेको छ। त्यसैले पुनर्निर्माणका लागि गतिलो तयारी गर्ने, भूकम्प प्रतिरोधी डिजाइन तयार पार्ने, बलियो संरचना बनाउने तथा पर्याप्त बजेटको व्यवस्था गर्ने विषयमा आफ्नो गम्भीर जोड रहेको समेत बताउनु भएको थियो।
हामी कहाँ भूकम्प या प्रकृति विपदपछि उद्धार वा त्यसबाट जोगिने विषयमा केही समय त चर्चा हुने गरेकै छ। त्यो 72मा नि भयो, बझाङमा नि भयो, अर्को आउँदा नि भयो, हुने गर्छ। तर विपद पूर्व जोखिमको आकलन गरी सोही अनुरूपको संरचना तयारीका काममा भने हामी त्यति तत्परता र गम्भीरता हाम्रोमा देखिएको छैन। केही समयपछि बिस्तारै त्यसलाई बिर्सेर पुरानै तरिका, पुरानै सोच, पुरानै शैलीमा फर्किने रोग हामी कहाँ छ। यो पटक हामीले त्यो रोगबाट मुक्ति खोज्नु छ। त्यसैले यसपटक श्रृङ्खलाबद्ध रूपमा आएका भूकम्पहरूले हामीलाई जोखिम प्रतिरोधी संरचना र सोही अनुरूपको निरन्तर तयारीका लागि घचघच्याइरहेको। त्यसैले अब पुनर्निर्माणका लागि हामीले राम्रो तयारी गर्नुपर्ने, भूकम्प प्रतिरोधी डिजाइन तयार गर्नुपर्ने, बलियो संरचना बनाउनु पर्ने तथा पर्याप्त बजेटको व्यवस्था गर्ने विषयमा हामी सबैको जोड रहन जरुरी छ। यो काममा अब ढिलाइ गर्नु हुँदैन। मलाई लाग्छ यो सँगै आम जनताको चेतना अभिवृद्धि गर्ने एउटा अभियान पनि चल्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो राजनीतिक दलको तहबाट, राज्यको तहबाट जनचेतना, कस्तो ठाउँमा घर बनाउनु उचित हुन्छ, कस्तो सामानले घर बनाउँदा कम क्षति हुन्छ भन्ने एउटा चाहिँ नीतिगत व्यवस्था गरेर जनचेतना अभिवृद्धिका कार्यक्रम पनि त्यत्तिकै जरुरी छ भन्ने मैले महसुस गरेको छु।
प्रधानमन्त्रीले पुनर्निर्माण गर्दा स्थानीय मौलिकता र विशेषता सहितका संरचना निर्माणमा केन्द्रित हुन समेत आग्रह गर्नुभएको थियो।
जाजरकोट भूकम्पपछिको खोज, उद्धार र राहतमा विगतको तुलनामा सरकारका संयन्त्रहरू राम्रो परिचालित भए। सरकारका तिनै तहको सक्रियता, सङ्घको, प्रदेशको र स्थानीय तहको कारण उद्धार, उपचार र राहतको अभियान मूलभूत रूपमा सफल भएको हो। म यी कार्यमा संलग्न सबै स्थानीय सरकार, प्रदेश सरकार, सुरक्षा निकाय, गृह प्रशासन, राजनीतिक दलहरू, विकास साझेदार, सामाजिक सङ्घ संस्था तथा सम्बन्धित क्षेत्रका सबै जनप्रतिनिधिहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। भूकम्प पूर्वको तयारी, भूकम्प पछिका तत्काल उद्धार, उपचार र राहतको प्रबन्ध र दीर्घकालीन रूपमा त्यसको प्रभावको समाधान गर्ने किसिमले हाम्रा प्रयासहरू केन्द्रित गर्नुपर्ने कुरामा समेत यो अनुभवले हामीलाई केही सिकाएको छ। र यो पटक चाहिँ भूकम्पमा हाम्रा छिमेकी र अन्तर्राष्ट्रिय मित्रहरूको पनि तदारुकताका साथ खास गरी उद्धारको काममा राहतको निम्ति ठुलो सहयोग भयो। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो कोभिड-19 महामारीको बेलामा र भूकम्प या यस्तै प्राकृतिक विपदाको बेलामा के कुरा बडो प्रष्टसँग स्थापित भएको छ भने स्थानीय तह हुँदा, स्थानीय जनप्रतिनिधि हुँदा भूकम्प जाने बित्तिकै राति नै जनप्रतिनिधि पीडितहरूको घरमा पुगेको र ढाडस, राहत, खोज, उद्धारमा सहयोग पुर्याएको, प्रदेश सरकार तुरुन्तै पहल लिएर समन्वय गर्न जोडबल गरेको। हिजो कोभिडको बेलामा प्रदेश सरकार नहुन्थ्यो भने हामीले कोभिडको बेलामा योभन्दा बढी क्षति बेहोर्ने खतरा थियो। स्थानीय सरकार र सङ्घीय सरकारको महत्त्व महामारीको बेलामा सबभन्दा बढी देखिएको छ। यो कुरा जनताले अनुभूत गरेका छन् र सबै पीडितहरूले अनुभूत गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले 2072 साल र त्यसपछि गएका भूकम्पबाट शिक्षा लिएर पुनर्निर्माणको काम गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले पुनर्निर्माणका लागि विगतको जस्तै छुट्टै संरचना भने नबनाउने समेत बताउनु भएको छ। ललितपुरमा आयोजित भूकम्प प्रभावित क्षेत्रमा विपद व्यवस्थापन तथा पुनर्निर्माण सम्बन्धी बृहत अन्तर्क्रियामा बोल्दै प्रधानमन्त्री प्रचण्डले पुनर्निर्माणको कार्यमा स्थानीय स्रोत साधनको उपयोग र परिचालन, सिप विकास तथा रोजगारी सिर्जनाको अवसर, मौलिक तथा भूगोल र जलवायु अनुकूलन बस्ती विकासलाई समेत विशेष ध्यान दिन समेत आग्रह गर्नुभएको थियो।
पुनर्निर्माणको काम अगाडि बढाउँदा कर्णाली र सुदूरपश्चिमका जनताको सामाजिक, सांस्कृतिक पहिचान र संस्कृतिको सम्मानका साथै उनीहरूसँगको छलफल र सहमतिका आधारमा निर्णय गर्ने र विपद व्यवस्थापन स्थानीय तहको क्षमता अभिवृद्धि हुने गरी कार्ययोजना तर्जुमा गर्नुपर्नेमा समेत जोड दिन चाहन्छु। यस क्षेत्रमा विभिन्न सिपमूलक तालिम, उद्यमशीलताका लागि सहुलियतमा ऋणको व्यवस्थासहित समग्र ग्रामीण अर्थतन्त्र बलियो बनाउने कुरामा ध्यान दिन पनि म विशेष रूपले यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। यसैगरी पुनर्निर्माणको कार्यमा स्थानीय स्रोत साधनको उपयोग र परिचालन, सिप विकास तथा रोजगारी सृजनाको अवसर, मौलिक तथा भूगोल र जलवायु अनुकूल बस्ती विकासलाई समेत विशेष ध्यान दिनुपर्दछ। 72को गोर्खा र सिन्धुपाल्चोकको भूकम्पको अनुभवबाट पाठ सिक्दै नेपाललाई कसरी विपद र जलवायु परिवर्तन उत्थानशील बनाउने भन्ने चुनौती हाम्रो सामु छ। हामी 72मा गठन गरिएको पुनर्निर्माण प्राधिकरण जस्तो छुट्टै निकाय बनाउने बाटोमा अहिले त जाने त्यस्तो निर्णय गरेका छैनौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई अझै सशक्त बनाउन ऐन परिमार्जन गरेर भए पनि यसलाई साधन स्रोत सम्पन्न गरेर यस प्राधिकरणको साङ्गठनिक संरचनालाई मजबुत बनाएर यसै मार्फत पुनर्निर्माणको काम अगाडि बढाउनेछौँ। 72को अनुभव हामीसँग राम्रा पनि छन्, केही सीमा र केही पाठहरू, लेसनहरू पनि छन्। त्यो राम्रालाई अझ प्रमोट गरेर त्यसका सीमा र कमीहरूबाट शिक्षा लिएर हामी अगाडि बढ्न जरुरी छ। यी भूकम्पको असर र प्रभावलाई राम्रोसँग विश्लेषण गरेर यसपछि आउन सक्ने विपत्तिहरूको व्यवस्थापन गर्न हामीले यसै बेला व्यावहारिक र प्रभावकारी नीतिगत आधारहरू तयार गर्नुपर्दछ। क्षति भएका र जोखिममा रहेका घरहरू र संरचना मात्र होइन, अरू जिल्लामा रहेका कमजोर र जोखिममा रहेका संरचनाहरूलाई पनि प्रबलीकरण वा अहिले नै भत्काएर निर्माण गर्नुपर्ने आवश्यकता पनि छ। हालसालै गएका थुप्रै भूकम्पहरूलाई जोखिमको पूर्व सङ्केतको रूपमा लिँदै ठुलो विपदको सामना गर्न सक्ने क्षमता विस्तार गर्न जोखिम आकलन, रिस्क एसेसमेन्ट न्यूनीकरण, पूर्व तयारी र पूर्व सूचना प्रणालीको काम अझै घनीभूत गर्न स्थानीय तहको क्षमता अभिवृद्धिमा जोड दिन विशेष निर्देशन दिन चाहन्छु। पर्याप्त मात्रामा पूर्व तयारीको लागि खोज तथा उद्धारका लागि उपकरणहरूको व्यवस्था, राहतका लागि टेन्ट लगायतका सामग्रीहरूको व्यवस्था, सबै प्रदेशका गोदाम, जिल्ला गोदाम र स्थानीय तहमा हुने व्यवस्थाका लागि कार्ययोजना बनाउन म प्राधिकरणलाई विशेष निर्देशन दिन चाहन्छु। हामीले क्याबिनेटबाट प्रत्येक जिल्लामा गोदाम बनाउने निर्णय गरिसकेका छौँ, 77 जिल्लामा, र सबै प्रदेश र स्थानीय तहले पनि त्यसको निम्ति तयारी गर्नुपर्दछ भन्ने कुरा पनि गरिएको छ। देशभरिकै निजी आवास र सरकारी संरचनाहरूको बिमाको व्यवस्था गर्न मन्त्री परिषदलाई हामीले निर्देशन दिइसकेका छौँ। मन्त्री परिषदबाट नेपाल भूकम्प, प्राकृतिक प्रकोप र जलवायु परिवर्तनको उच्च जोखिममा रहेको देश भएकाले व्यक्तिगत आवास लगायत सबै भवन तथा संरचनाको बिमा गराउने सम्बन्धमा अध्ययन गरी नेपाल सरकारको मुख्य सचिवले प्रतिवेदन पेश गर्ने निर्णय मन्त्री परिषदले गरिसकेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। यसलाई समेत तीव्रता दिन निर्देशित गर्दछु। साथै स्थानीय मौलिकता र विशेषता सहितका संरचना निर्माणमा केन्द्रित हुन आग्रह गर्दछु। हाम्रो जलवायु परिवर्तनको टेरिबल इम्प्याक्ट, एकदम डरलाग्दो चाहिँ असर नेपालमा परेको छ र यो पटक हामीले संयुक्त राष्ट्रसङ्घको महासभामा होस् या महासचिवलाई नेपाल बोलाएर प्रत्यक्ष अवलोकन गराएर होस् या जलवायु परिवर्तन सम्बन्धी COP28मा नेपालको स्थिति र एलडिसीहरूको स्थितिको बारेमा हामीले नेतृत्व लिएर त्यहाँ राखेको कुराले होस्, नेपाल अहिले विश्वभरि चर्चामा छ र अझ संयुक्त राष्ट्रसङ्घको महासचिवले संसार नेपाललाई बचाउन अगाडि आउनुपर्छ भनेर बोलिदिएको हुनाले पनि त्यो विषयको कारणले जलवायु परिवर्तनको जोखिम र यसले हामीले पाउनुपर्ने हाम्रो न्यायिक अधिकारको कुरा अहिले स्थापित भएको छ। हामीले यसमा लगातार फलोअप गरेर केही चिज हामीले प्राप्त गरी छाड्ने हाम्रो प्रयास छ र हामी सबैले पनि त्यसको निम्ति आफ्नो ठाउँबाट योगदान गर्न जरुरी छ। अन्त्यमा भूकम्प प्रभावितहरूलाई उद्धार, राहत तथा नेपाललाई विपद र जलवायु परिवर्तनको प्रभावबाट सुरक्षित राख्न सहयोग प्रदान गर्न खटिनुभएका सम्पूर्ण राष्ट्रसेवक, सुरक्षा निकाय, स्थानीय तह, नागरिक समाज, विकास साझेदार, सामाजिक सङ्घ संस्था, नागरिक समाज, सञ्चारकर्मी, स्थानीय समुदाय लगायत सबै सरकार, सबैलाई, सबै जनप्रतिनिधिहरूलाई सरकारका तर्फबाट धन्यवाद दिँदै आगामी दिनमा समन्वय, सहकार्य र सहयोगका लागि समेत आह्वान गर्दछु।
विक्रमसम्म 2072मा गठन गरिएको पुनर्निर्माण प्राधिकरण जस्तै छुट्टै निकाय बनाउने बाटोमा प्रधानमन्त्रीले नजाने संकेत गर्नुभएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई अझै सशक्त बनाएर ऐन परिमार्जन गरेर भए पनि यसलाई साधन स्रोत सम्पन्न गरेर र यस प्राधिकरणको साङ्गठनिक संरचनालाई मजबुत बनाएर पुनर्निर्माणको काममा अघि बढाउने प्रधानमन्त्रीले जानकारी दिनुभएको छ। त्यसैले पुनर्निर्माणका लागि गतिलो तयारी गर्ने, भूकम्प प्रतिरोधी डिजाइन तयार पार्ने, बलियो संरचना बनाउने तथा पर्याप्त बजेटको व्यवस्था गर्ने विषयमा आफ्नो जोड रहेको समेत प्रधानमन्त्री प्रचण्डले उल्लेख गर्नुभएको थियो। दर्शकवृन्द, भूकम्प आफैले मानवीय क्षति गराउँदैन, हामीले बनाएका भौतिक संरचनाहरूबाट मानवीय क्षति हुँदै आएका छन्। त्यसैले भूकम्पबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्न र यसबाट हुने मानवीय क्षति न्यूनीकरण गर्नका लागि हामीले बनाउने भौतिक संरचनामा विशेष जोड दिन आवश्यक छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।